जय शम्भु, स्वागत छ हजुरलाई आजको नेप्से गफको नयाँ एपिसोडमा। आज हामीसँग हुनुहुन्छ अजय सिंह थापाज्यू र प्रवीणजी, उहाँ चाहिँ हाम्रो एनालिस्ट हुनुहुन्छ। उहाँले अहिले मार्केटमा के भइरहेको, के हुनसक्छ भन्ने अलिकति छलफल र कुराकानी गर्नेछौँ। आउनु सुरु गरौँ आज कार्यक्रम। आज हामी पहिलोचोटि कुरा गर्छौँ मार्केटको र फाइनेन्स इन्डेक्सको। जुन मार्केट हेर्ने हुनुहुन्छ दोहोरो अङ्कको वृद्धि भएको छ, त्यसमध्ये पनि फाइनेन्स चाहिँ एकदम राम्रो पर्सेन्टले बढेको छ। त्यसको बारेमा चाहिँ अब यो फाइनेन्स इन्डेक्स मात्रै बढ्नुको कारण चाहिँ हजुरलाई के लाग्छ हजुर, फाइनेन्स इन्डेक्स मात्रै?
अब फाइनेन्स इन्डेक्स भन्दा आज मार्केट पनि ठिकठाक राम्रैसँग बढ्यो होइन। फाइनेन्सले अलिकति लिड गर्न खोजेको छ। हामीले अघिल्लो कुरा पनि गरेका थियौँ होइन, अघिल्लो दिन पनि हामीले कुरा गर्दा फाइनेन्समा चाहिँ अलिकति राम्रो होला जस्तो छ भनेर कुरा गरिरहेको थियौँ। अब फाइनेन्समा अहिले चाहिँ स्टकहरूको मूल्य धेरै माथि छन्, धेरै जस्तो फाइनेन्स 500 भन्दा तलै छ। अहिले नेपालमा कम्पनी चाहिँ फन्डामेन्टल भन्दा पनि प्राइसको आधारमा चलिरहेको छन्, डिमान्ड सप्लाई र प्राइसको आधारमा। अब प्राइसको आधारमा भनेको 500 भन्दा तल मान्छेलाई सस्तो लाग्छ, अनि अब लो क्याप स्टक भएको हुनाले बढाउन पनि सजिलो छ। अब अहिले ट्रेडर हाई भएको मार्केट छ होइन, फन्डामेन्टल भन्दा पनि त्यो हिसाबले चाहिँ फाइनेन्सहरू एउटा लो क्याप स्टक पनि छ। अब मूल्य पनि 500 भन्दा तलको लागि खासमा ट्रेडरहरूले सस्तै मान्ने गर्छन्, अब क्वान्टिटी पनि उठाउन सक्यो। अब त्यो कारणले गर्दा चाहिँ फाइनेन्सहरू अझै पनि केही समयसम्म चाहिँ मार्केट पोजिटिभ भयो भने बढेर जाने सम्भावना हुनसक्छ। आज अब मार्केटले महत्त्वपूर्ण सपोर्ट रेन्ज र ग्रिन क्यान्डल बनेको छ होइन, माथि सानो स्याडो छ, त्यो माथिको स्याडो आजको स्याडोभन्दा माथिको दिनमा भोलि यदि क्यान्डल क्रस गरेर जान सक्ने हो भने यहाँबाट फेरि एउटा सानो र्याली आउन सक्छ। ओभरअलमा मार्केट यो 1950 भन्दा माथि माथि सस्टेन भयो भने हामीले पोजिटिभ हुनसक्छ। 1950 भन्दा तल गयो भने त रिक्स हो भन्ने कुरा गरेको थियो भने आज सस्टेन भएको छ, सपोर्ट एरियामा फर्किन लागेको छ। आजको हाई चाहिँ यदि भोलिको दिनमा ब्रेक हुने हो, भोलिले पनि सपोर्ट गऱ्यो भने मार्केट पोजिटिभ हुने सम्भावना छ। फाइनेन्ससँगै तपाईँको लघुवित्तहरू राम्रो हुनसक्छ, लो क्याप हाइहरू हुनसक्छ। अब ब्याङ्कहरूमा त हामीले अलिकति राम्रो आर्थिक अवस्था भएपछि कमाइन्छ भन्ने त इन्भेस्ट गर्न सक्यो होइन, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू पनि हेर्न सक्यो। अब तपाईँको इन्सुरेन्स सेक्टरमा पनि केही कम्पनीहरू छन् जुनमा मोमेन्टम सुरु हुन खोजे जस्तो देखेको छ। ओभरअलमा तपाईँले सबै सेक्टरको चार्ट हेरेर स्टकहरू राम्रो छानेर ट्रेड गर्नको लागि अझै पनि अपर्च्युनिटी छ। तपाईँले भोलिको दिनमा आजको हाई ब्रेक गर्छ भने जस्ट हाई ब्रेक गरेको टाइममै तपाईँले ट्रेड लिनुभयो भने आजको लोभन्दा तल स्टप लस राखेर र राम्रो ट्रेड सेटअपहरू बनेको छ। तपाईँले मोमेन्टम भएको स्टकहरूमा खास गरी फाइनेन्सहरूमा राम्रो देखिन्छ, त्यसमा चाहिँ तपाईँले सिलेक्ट गर्नुभयो भने अहिले पनि ट्रेड लिएर एक हप्ता 10 दिनमा तपाईँको 10-12% प्रफिट गर्ने अपर्च्युनिटीहरू हुनसक्छ।
पक्कै पनि आज राम्रो एकदमै फाइनेन्स सेक्टर चाहिँ बढेको, धेरै राम्रो गरी बढेको छ। अब त्यसमा चाहिँ हामीले अब भोलिको क्यान्डल पनि हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म चाहिँ एउटा प्रवीणजीलाई सुन्छु, यो भल्युम र अब प्राइसको रिलेसन छ नि, अब यो भन्दै आजकोमा हेर्दाखेरि फाइनेन्स सेक्टरको भल्युम र प्राइसको रिलेसनलाई कसरी हेर्नुहुन्छ? अब भोलिको क्यान्डल कस्तो फर्म होला होइन?
अब भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम त एकदमै राम्रो पनि छ यसको होइन, आज राम्रो पनि आएको। प्लस यसमा अर्को पोजिटिभ कुरा के छ भने यो केही समयदेखि नै यो बुलिस र्यालीमा छ, यो बुलिस र्यालीमा छ। यसको ट्रेन्ड तपाईँ हामीले मुभिङ एभरेज लाउँछौँ जुन 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको, यो यसको यो एभरेज यो ट्रेन्डभन्दा माथि नै छ मार्केट होइन। त्यो कारणले गर्दाखेरि र मार्केटमा जुन यसले प्राइस एक्सनमा के बनाएको छ भने higher high higher low higher high higher low, यसको कन्टिन्युस सिरिज नै छ। र प्लस आज मैले गुरुले भने जस्तै आज जुन चाहिँ एउटा हामीले प्यारल लाइन जुन तान्छौँ ट्रेन्ड लाइन होइन, यसलाई तान्ने हेर्दाखेरि तपाईँको जुन आजको रेसिस्टेन्ट यसलाई ब्रेक गरेर माथि गएको छ। अब भोलिको यो स्याडोलाई राम्रो दिन्छ भने चाहिँ अझ पोजिटिभ हुन्छ र प्लस भोल्युम पनि भोलि हामीले हेर्नुपर्ने हुन्छ र भोल्युम सहित राम्रो क्यान्डल भोलि ग्रिन क्यान्डल फर्म हुन्छ भने चाहिँ यसमा फेरि र्याली आउने सम्भावना हुन्छ। र प्राइस एक्सन र भोल्युम किन पनि याद गर्नुपर्ने हुन्छ, यो भनेको चाहिँ सबसे इम्पोर्टेन्ट फ्याक्टर हो मार्केटमा चाहिँ। मार्केट बढ्ने घट्ने चाहिँ यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो, यो चाहिँ हामीले भुल्नु हुँदैन।
अब अस्तिको कुरामा नि हजुरसँग अब कुरा गर्दाखेरि हाम्रो त्यो आन्दोलनको कुरा भइरहेको थियो होइन। अब आन्दोलन चाहिँ लगानीकर्ताहरूले स्थगित गरेको अवस्था छ। अब लगानी सम्बन्धी पनि अब जे जसको छ अलि राम्रै होला भन्ने छ। अब यो के आज बढ्नलाई पनि हजुरले के यो लगानीकर्ताको आन्दोलन स्थगित भएको र यो लगानी सम्मेलन जुन छ यो राम्रो होला जस्तो केही पोजिटिभ आउला जस्तो गरेर बढेको हो कि के?
अब लगानी सम्मेलन चाहिँ एउटा भयो भने केही विदेशी लगानी आयो भने राम्रो नै हुन्छ। अब योभन्दा अगाडि पनि दुईवटा लगानी सम्मेलनहरू भएको थियो, खासै सफल भएको छैन। अब योमा पनि एकदमै धेरै सफल होला भन्ने कुरोमा त अब देशको आर्थिक अवस्था यस्तो छ, डाउट गर्न सकिन्छ नि त। अब देशको अर्थतन्त्र छन्, देशी स्वदेशी लगानीकर्ताहरूलाई नै राम्रो वातावरण छैन भनिरहेका छन् होइन। अब धेरै आउला एकदमै ठुलो होला भन्ने चाहिँ त्यस्तो ठुलो एक्सपेक्टेसन चाहिँ छैन, त्यही पनि केही केही अलिअलि भयो भने त्यसले केही न केही पोजिटिभ दिएला। अनि यो आन्दोलनको कुरामा चाहिँ जस्तै अब लगानी सम्मेलनपछि वार्ता गर्ने र वार्ता गरेर समस्याको समाधान गर्न पहल गर्ने भनेपछि यो लगानीकर्ताको माग चाहिँ पुरा हुने सम्बोधन हुनसक्छ। अब एक महिनाको लास्टतिर मौद्रिक नीतिको समीक्षा पनि आउँछ। अब त्यो समीक्षामा पनि अब यति बाह्य अर्थतन्त्र राम्रो हुँदाहुँदै पनि होइन, अब डिमान्ड क्रिएट भएको छैन।
अब डिमान्ड बढाउनलाई त जुन ब्याङ्क वित्तीय प्रणालीमा पैसा छ त्यो पैसा मार्केटमा पठाउनु पर्यो, न डिमान्ड बढ्छ मार्केटमा त्यो पैसा आयो भने। त्यसको लागि तपाईँको यो रिस्क वेटेजहरू, सिआर लोन अथवा घर जग्गा लोनको रिस्क वेटेजहरू कम गर्ने होइन, क्याप हटाइदिने, अनि तपाईँको भ्यालु टु लोन रेसियो पनि अलिकति बढाइदिने, यस्तो कदमले चाहिँ ब्याङ्क वित्तीय प्रणालीमा भएको पैसा मार्केटमा आउँछ। र अब राष्ट्र ब्याङ्कले होइन डिमान्ड खतम भए पनि होस्, अर्थतन्त्र सरकारको राजस्व नउठे पनि नउठोस् होइन भन्ने मात्र सोचेर बस्ने कुरो हुँदैन। अब अहिले महँगी पनि कन्ट्रोलमा भइसकेको छ। मलाई लाग्छ राष्ट्र ब्याङ्कले केही न केही गरेर अब ब्याङ्कहरूको पनि त फेरि प्रब्लम छ नि त, ब्याङ्कहरूले पनि भएको पैसा लगानी गर्न सकेको छैन। अब पहिले लगानी गरेको एनपिएल बढेर प्रब्लम भएको छ। अब ब्याङ्कले पनि यो नयाँ पैसा लगानी गर्नको लागि सबै केही न केही सहज नीति आयो भने चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरमा पनि ब्याङ्कहरूको नाफा बढेर जान्छ होइन। ब्याङ्कको बढ्नु भनेको लघुवित्त फाइनेन्स, माइक्रो फाइनेन्सको आफै बढेर जाने भएको। अब त्यसले गर्दा चाहिँ त्यो पैसाहरू चाहिँ मार्केटमा युज भयो भने त्यसले डिमान्ड बढ्छ। अब त्यो पैसा सबै मार्केटमा आयो भने मार्केटमा डिमान्ड बढ्छ। डिमान्ड बढ्नु भनेकै राजस्व बढ्नु, किनभने हाम्रो त आयातमा राजस्व लगाउने देश हो। त्यसले गर्दा चाहिँ अब यो बिस्तारै मसान्ततिरमा यो सम्बोधन होला। हामीले पहिलोदेखि नै 2-4 हप्ता अगाडिदेखि नै वैशाखको तेस्रो हप्तादेखि चाहिँ मार्केट राम्रो होला भन्ने एक्सपेक्टेसनहरू थियो। अब तपाईँले केही लक्षणहरू आउन सक्छ, तपाईँले हेर्नु आज अब भोलिको मार्केट हेर्नु होइन, हाई ब्रेक गरेपछि हामी पछि पनि कुराहरू गर्छौँ। तपाईँको केही लक्षणहरू हुनसक्छ। तपाईँले 1950 भन्दा तल गयो भने चाहिँ अलिकति हामीले नेगेटिभ साइडमा हेर्न सक्यौँ, फेरि अझै 19सम्म जाने हो कि भनेर। तर यहाँ सपोर्ट लिएर मार्केटले सस्टेन भएछ भने तपाईँले आगामी हप्ता राम्रो हुनसक्छ। र तपाईँले यदि यस्तो मार्केट बढ्दै जान्छ भने तपाईँको जानु समीक्षामा केही न केही राम्रो कुराहरू आउन चान्स हुन्छ। तर फेरि तपाईँहरूले समीक्षा राम्रो आउँछ भनेर समीक्षा आएपछि किन्नको लागि चाहिँ ढिलो हुन्छ, किनभने आएपछि भनेको एक दिन बढ्छ, दुई दिन बढ्छ, त्यसपछि सप्लाई आइहाल्छ। तपाईँहरूले त्यस्तो हुन सक्ने सम्भावित कुराहरूलाई चाहिँ आफूले मध्यनजर गरेर आफूले एनालाइज गरेर अगाडि नै किन्ने हो। मौद्रिक नीति राम्रो आउँछ भने त्योभन्दा आउँछ जस्तो लाग्छ भने अगाडि नै किन्ने हो, होइन मौद्रिक नीति नराम्रो आउँछ भन्ने जस्तो लाग्छ भने तपाईँले अगाडि बेचेर बस्ने हो। अब अहिलेको स्थितिमा चाहिँ योभन्दा खराब ल्याउने कुरो त केही पनि छैन। केही आउँछ भने अर्थतन्त्र सुधार गर्नको लागि आउँछ, डिमान्ड क्रिएट गर्नको लागि आउँछ, सबले बुझिसकेका छन्। अहिलेको अर्थतन्त्रको प्रब्लम भनेको इकोनोमिक डिमान्ड नहुनु हो। त्यो हिसाबले चाहिँ अब डिमान्ड अर्थतन्त्रमा जस्तै मार्केटमा डिमान्ड क्रिएट हो भने स्टक मार्केटमा पनि अलिअलि पैसा आउला होइन, बढेर जाला भन्ने एक्सपेक्टेसन हुन्छ। त्यो भएर लङ टर्म लगानीको लागि चाहिँ त्यस्तो धेरै भन्न सक्ने स्थिति छैन होइन। मैले अस्ति पनि भनेको थिएँ कमर्सियल ब्याङ्कहरूमा गर्नुहुन्छ एकदमै अन्डर भ्यालु छ, त्यो ठिक छ। अन्त चाहिँ मैले लङ टर्म खासै भन्दिनँ, अन्त चाहिँ सर्ट टर्मै गर्ने हो। अब सर्ट टर्ममा हामीले के गर्ने फाइनेन्सहरूमा होइन, अब लो क्याप हाइड्रोहरूमा तपाईँको माइक्रो फाइनेन्सहरू छ केही कम्पनीहरू, त्यसमा तपाईँलाई राम्रो हुने वातावरण बन्न सक्छ।
पक्कै पनि यो अब मौद्रिक नीतिको पनि जुन हामीले अब कुरिरहेको छौँ त्यो पनि केही पोजिटिभ नै आउला। लगानी सम्मेलनको पनि अब जुन वाचा गर्नुभएको छ अर्थमन्त्रीले, उहाँले पनि केही पोजिटिभ चाहिँ आउँछ जस्तो लाग्छ मलाई पनि। अब यो पोजिटिभकै बिचमा अब हामीले हेर्छौँ भने अब जुन आज फाइनेन्स सेक्टरको स्टकहरू बढ्यो, अब भोलि पर्सिको सम्भावना पनि कस्तो छ? बढिरहेको स्टकहरू बढ्ने हो कि अब नयाँ फाइनेन्समा पनि कुनै नयाँ स्टकहरू या अरू सेक्टरबाट पनि कुनै नयाँ स्टकहरू हेरेर चाहिँ तिनीहरू चाहिँ बढ्ने चान्स अलिक धेरै हुन्छ?
अब फाइनेन्स इन्डेक्स नै ओभरअल बढ्छ भने त अभियसली तपाईँको अरू स्टक भनेको फाइनेन्सकै स्टक्सहरू चाहिँ बढ्छ, तर राम्रो ऱ्याली आउने भनेको जस्तो तपाईँले हेर्न सक्नुहुन्छ कति स्टक्सहरू चाहिँ केही फाइनेन्सकै कति कन्सोलिडेट भएर केही पिरियडदेखि ब्रेकआउट दिएका छन्। हो त्यस्तो स्टक चाहिँ हामीले हेर्नु पऱ्यो, ठ्याक्क बढ्ने यदि इन्ट्री गर्ने हो, सर्ट टर्म इन्ट्री गर्ने हो भने चाहिँ, किनभने बढिसकेको चाहिँ अलिकति रिस्क हुन्छ होइन। त्यो चाहिँ हामीले अरू अरू इन्डिकेटर लाएर ब्रेकआउट कस्तो दिएको छ, अनि त्यसपछि रिटेस्ट कस्तो भएको छ, भोल्युम कस्तो छ, यो सबै कुरा याद गर्नुपर्ने हुन्छ बढिसकेको स्टक चाहिँ। र तपाईँको जस्तो केही स्टक्सहरू छ, नाम भन्न मिल्दैन मैले ठ्याक्कै यहाँ होइन, जस्तो केही स्टक चाहिँ अब एउटा प्याटर्न बनाएर ब्रेकआउट दिएको छ, अब त्यो ब्रेकआउटलाई भोलि सस्टेन गर्छ भने त्यस्तो स्टक्सहरू चाहिँ तपाईँले फाइनेन्स इन्डेक्स बढ्दाखेरि चाहिँ पिक गर्न सक्नुभयो भने चाहिँ तपाईँले राम्रो प्रफिट जेनेरेट गर्न सक्नु सम्भावना चाहिँ ज्यादा हुन्छ। त्यही हो मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने बढ्न बढ्न खोजेको अथवा भर्खर ब्रेकआउट दिएको र रिटेस्ट गरेर फेरि फर्केको मार्केट फर्केको स्टक्सहरू चाहिँ फाइनेन्समा पनि तपाईँले पिक गर्न सक्नुभयो भने चाहिँ ज्यादा प्रफिट कमाउने सम्भावना चाहिँ हुन्छ। त्यही हो। जस्तो अब तपाईँलाई के लाग्छ गुरु, जस्तो मार्केटको एउटा सपोर्ट एरियाबाटै फर्केको छ, जुन चाहिँ 1940 50 60 एरियाहरू चाहिँ एउटा चाहिँ क्रुसियल सपोर्ट एरिया थियो होइन, र यहीँबाट मार्केट रिभर्स हुने सम्भावना पनि धेरै नै थियो। त्यसैको इम्प्याक्ट हो कि अथवा यो जुन लगानीकर्ताको सम्मेलन छ प्लस तपाईँको अर्को कुरा जुन आन्दोलन भएर अथवा के अरे गभर्मेन्टबाट पछि वार्तामा बस्ने कुराहरू भएको छ, यसले इम्प्याक्ट गरे हो कि अथवा यही सपोर्टको एरियाबाट फर्केको हो कि के भन्नुहुन्छ यसमा तपाईँले?
हामीलाई स्टक मार्केटमा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भने तपाईँले कुनै पनि जस्तै 3200मा पुगेर मार्केट घट्यो, मान्छेले अब यो विभिन्न कारणले घट्यो भन्न सक्यो नि होइन। तपाईँलाई मार्केट ओभर सबभन्दा घट्नुको कारण भने मार्केट ओभर प्राइस भइसकेको थियो होइन, 3200मा नघटे 3300मा गएर घट्थ्यो होला कि हो। त्यो भएर चाहिँ हामीले टेक्निकल एज अ एनालाइसिस गर्ने हो, हामीले एनालाइसिस टेक्निकल बाटो गर्छौँ भने यो अरू कुराहरू चाहिँ त्यो हुने बेलामा हुँदै आउँछ।
अब तपाईँलाई मानौँ न प्रत्येकचोटि बढ्दा केही न केही बहानाहरू हुन्छ, घट्दा केही न केही बहाना हुन्छ, तर मार्केटमा आफ्नो प्याटर्नहरू हुन्छ होइन, आफ्नो मुभमेन्टहरू हुन्छ, आफ्नो ट्रेन्ड हुन्छ मार्केटको। जस्तै यो 4-12 को नीति नल्याएको भए अथवा चाहिँ तपाईँलाई सधैँभरि बुल मार्केट हुने होइन नि, कोही कोही भन्छ नि एकचोटि बाबुराम भट्टराईले गर्दा मार्केट घट्यो अथवा यो 4-12ले गर्दा घट्यो। 4-12 नल्याउने हो भने चाहिँ सधैँभरि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 5 वर्ष, 4 वर्ष बुल मार्केट हुने भने होइन। मार्केटमा तपाईँको आफ्नै मुभमेन्टहरू हुन्छ, बुल हुन्छ, बेरिस हुन्छ, करेक्सन हुन्छ। र अहिले हामीले यो सपोर्ट लिएको छौँ नि, यस्तो सपोर्टको रेन्जबाट मार्केटले चाहिँ तपाईँलाई रियाक्सन दिने भनेको बारम्बार भइरहन्छ। अस्ति पनि 1950बाट एक दुई दिन बढेको थियो, अहिले पनि आज बढेको छ। त्यो भन्नाले अब यहाँबाट बढेर धेरै माथि जान्छ भन्ने चाहिँ होइन। तपाईँले मार्केटमा यहाँबाट पोजिटिभ मोमेन्टमहरू भएन, हाईहरू ब्रेक गर्न सकेन होइन, माथि जाँदाखेरि पनि सप्लाई नै धेरै आउनु लाग्यो भने फेरि सपोर्टहरू ब्रेक हुन पनि सक्छ। किनभने लास्ट टाइम पनि मार्केटमा लगातार करेक्सन त 1800 नै आइरहेको छ होइन। तर अहिलेको लागि जब क्यान्डलले राम्रो देखाइरहेछ, सेन्टिमेन्टहरू राम्रो देखिन्छ, आगामी समयमा राम्रो हुने सम्भावना छ भने हामीले टेक्निकल पोइन्टबाट हेर्दा मार्केटमा जुन सपोर्ट थियो त्यो सपोर्टको रेन्जबाट नै फर्केको भनिन्छ। अरू कुरा भने हामीले सेकेन्डरी कुरा हेर्छौँ, तर सबैजना त मार्केटमा टेक्निकल हेर्ने कुरा हुँदैन होइन। कोही मान्छे चाहिँ अब फ्युचरमा मोदी राम्रो आउँछ भनेर किन्ने मान्छे पनि होला, अब कोही यो आन्दोलनको चाहिँ माग सम्बोधन हुन्छ त्यसले गर्दा मार्केट बढ्छ भने मान्छेमा सबै टाइपको मान्छे हुन्छ र जसले जे भने त्यसलाई हामीले फ्याक्ट कुरोलाई जहिले पनि सही भन्नुपर्छ। जस्तै मैले तपाईँहरूलाई बारम्बार दिने इक्जाम्पल के भने, एकजना मान्छे चाहिँ बिहान मन्दिर गएर आयो अनि त्यसपछि मार्केट बढ्यो, त्यो मान्छेले भन्छ कि म मन्दिर गएर आएको कारणले आज मार्केट बढ्यो भन्छ भने त्यो सही कुरा हो। त्यहाँ हामीले त मन्दिर गएको कारणले मार्केट बढेको होइन भनेर काट्नै सकिँदैन। अब कोही मान्छेले आजको मार्केटलाई सपोर्टमाथि बढ्छ भने त्यो पनि ठिक हो होइन। कोहीले चाहिँ यो लगानीकर्ताको आन्दोलन स्थगित भयो त्यसले गर्दा बढ्यो भने त्यो पनि ठिक हो। अब यो लगानी सम्मेलन भयो त्यो कारणले गर्दा बढ्यो भने तिनटै कुरो भएको छ र मार्केट बढेको छ, यो कुनै पनि कुरोलाई नकार्न सकिँदैन। तर तपाईँको फन्डामेन्टल चाहिँ के हो, तपाईँ के को आधारमा ट्रेड गर्नुहुन्छ? जस्तै तपाईँ हामी टेक्निकलमा गर्छौँ भने हामी चाहिँ टेक्निकल कारणले बढाएको हुन्छौँ। कोही मान्छे आन्दोलन गरेर माग गरेर सरकारलाई मार्केट बढाउनु भनेर बढ्छ भन्ने सोच्छ भने उनीहरूलाई त्यही महत्त्वपूर्ण कारण हुनसक्छ। आफूले के सिस्टममा ट्रेड गरेको छ र त्यसको आधारमा मार्केटमा के भइरहेछ त्यसको आधारमै हामीले कारोबार गर्ने हो, तपाईँको सिस्टमलाई फलो गर्ने हो। यो मध्ये तपाईँहरूले पनि कोही कोही मान्छेले यो कारणले गर्दा बढ्यो भन्छ भने त्यो ठिक हो, तपाईँहरूले त्यसलाई ठिक भन्नुपर्छ, मैले पनि त्यसलाई ठिक भन्छु।
र त्यसै गरी कुरो जस्तो पहिला पहिलाको हामीले चाहिँ हामी पढ्दाखेरि अथवा हामीले नै स्टक्सहरू पिक गर्दाखेरि चाहिँ फन्डामेन्टली नै स्टक्सहरू पिक गर्थ्यौँ होइन, र त्यही नै राम्रो ग्रो पनि हुन्थ्यो कालान्तरमा गएर। तर जुन यही केही समयदेखि चाहिँ जुन हामीले फन्डामेन्टल स्टक्सहरू जुन केही समय अगाडि किनेको थियौँ त्यसमा खासै मोमेन्टम पनि आएन, खासै त्यति बढेको देखिएन। अब हाम्रै कुरा गर्दाखेरि पनि मैले कति फन्डामेन्टल राम्रो राम्रो स्टक्सहरू किनेको थिएँ, खासै मोमेन्टम आएन। तर बढ्दाखेरि चाहिँ कस्तो बढ्थ्यो भने तपाईँको एकदमै लो क्याप कम्पनीहरू होइन, त्यस्ता स्टक्सहरू डबल त्रिबल चौबल भइदिए, सरी डबल त्रिबलसम्म भए त्यस्ता स्टक्सहरू चाहिँ। अब चाहिँ हाम्रो रणनीति के हो? अब हामी फेरि फन्डामेन्टलमै जाने कि अब फेरि लो क्यापमै जाने कि अबको रणनीति बनाउँदाखेरि चाहिँ अब मार्केटलाई हामीले बिट गर्नको लागि चाहिँ कस्तो रणनीति बनाउँदा चाहिँ बेटर हुनसक्छ?
पहिलो फन्डामेन्टल स्टकमा जाने भन्ने कुरोको चाहिँ मुख्य आधार के हो भने मैले एउटा राम्रो स्टकमा लगानी गरेको छु, यो कम्पनीको चाहिँ अर्को क्वार्टरमा, त्योभन्दा नेक्स्ट क्वार्टरमा र गएको क्वार्टरमा पनि प्रोफिट बढ्छ भने फन्डामेन्टल स्टकको मूल्य बढ्ने हो। फन्डामेन्टल स्टक नचल्नुको कारण हामीले राम्रो जुनलाई फन्डामेन्टल भनिरहेको छ त्यसको फन्डामेन्टल राम्रै छैन के, किनभने गएको क्वार्टरमा त्यसको प्रोफिट त घटिरहेको, यो वर्ष त्यसको प्रोफिट घटिरहेको छ। यदि फन्डामेन्टल स्टक भनेर हामीले किन त्यसको चाहिँ यो क्वार्टरमा प्रोफिट घट्ने, आउने क्वार्टरमा पनि प्रोफिट बढ्ने सम्भावना नदेखि त्यो फन्डामेन्टल भएन। फन्डामेन्टल स्टक भनेको अहिलेसम्म फन्डामेन्टल राम्रो हुनु पऱ्यो, प्रोफिट बढेर आएको हुनु पऱ्यो र अर्को क्वार्टरमा नै प्रोफिट बढ्ने सम्भावना हुनु पऱ्यो अथवा प्रोफिट बढेर जानु पऱ्यो, अनि फन्डामेन्टल भयो। अथवा हामीले चाहिँ मानौँ न 12-15 भन्दा माथि हुने बित्तिकै फन्डामेन्टल राम्रो छ भने कम्पनी कहिले पनि ग्रोथमा चल्दाखेरि तपाईँको ग्रोथ हुने आधारहरू प्रष्ट हुनु पऱ्यो। अब जस्तै अहिले पनि मान्छेलाई के छ भने राष्ट्र ब्याङ्कले कस्तो नीति ल्याउँछ, ब्याङ्कले यो वर्षको फोर्थ क्वार्टरमा पनि प्रोफिट गर्छ गर्दैन भन्ने डाउट हो भने त अब ब्याङ्कलाई फन्डामेन्टल भनेको किन कुरो भएन, किनभने 2 वर्ष त ब्याङ्कको प्रोफिट घटिरहेको छ, के गरी फन्डामेन्टल भयो? फन्डामेन्टल राम्रो हुनु भनेको प्रोफिट बढ्ने हो नि होइन। कुनै पनि कम्पनीको प्रोफिट घट्छ, इपिएस घट्छ, डिभिडेन्ड क्यापेसिटी बढ्छ, फन्डामेन्टल राम्रो त्यो। अब मान्छेले प्रोफिट घटिरहेछ, इपिएस घटिरहेछ, डिभिडेन्ड क्यापेसिटी घटिरहेछ, त्यसलाई फन्डामेन्टल भनेर त भएन। अब तपाईँले के चाहिँ अनुमान गर्न सक्नुहुन्छ भने नेपालको अर्थतन्त्र रिकभर हुँदैछ होइन, अर्थमा डिमान्ड क्रिएट हुन्छ, ब्याङ्कले आफ्नो पैसाहरू सबै ऋण लगानी गर्न सक्छ, त्यो भएर चाहिँ अर्को क्वार्टरदेखि अथवा अर्को सालदेखि चाहिँ ब्याङ्कको धेरै प्रोफिट बढ्छ अनि इपिएस बढ्छ, त्यो भएर चाहिँ फन्डामेन्टल हुन्छ र म किन्छु भने ठिक हो। तर तपाईँले फन्डामेन्टल भनेर किन्नुहुन्छ अनि भएन, प्रोफिट पनि बढेन, इपिएस पनि बढेन, ऋण पनि लगानी गर्न सकेन भने त्यो फन्डामेन्टल भएन। त्यो हिसाबले हेर्नु पऱ्यो। हामीले मार्केटमा रियलमा फन्डामेन्टल स्टकहरूमा ग्रोथ आउने पोटेन्सियल छ भने फन्डामेन्टल स्टकबाट रिटर्न पाइन्छ। अब मार्केटमा अहिले ट्रेन्ड चाहिँ के चलिरहेछ, ट्रेन्ड चलिरहेछ, डिमान्ड र सप्लाईको आधारमा मार्केट चलिरहेछ, जुन स्टकको क्यापिटल कम छ, जुनको सप्लाई कम छ, त्यो बढ्ने चलिरहेछ भनेपछि हामीले त्यसलाई फलो गर्ने हो। यदि मलाई कुनै टाइममा चाहिँ लाग्यो कि अब यो ब्याङ्कहरूको पनि प्रोफिट बढ्छ, इन्सुरेन्सहरूको पनि प्रोफिट बढ्छ, यिनीहरूको डिभिडेन्ड क्यापेसिटी बढ्छ र यो प्राइस पनि फेयर हुनु पऱ्यो नि। लङ टर्म इन्भेस्टमेन्ट त अस्ति पनि मैले भनेको थिएँ, अहिले पनि मलाई के लाग्छ भने ब्याङ्किङ सेक्टरमा त अन्डर भ्यालु स्टकहरू छ, तर अरू सेक्टरहरूमा हामीले गएको 2-3 वर्षको हिस्ट्री हेऱ्यो भने तपाईँको डिभिडेन्ड यिल्डको आधारमा होस् होइन, पिईको आधारमा होस्, त्यस्तो अन्डर भ्यालु स्टक अरू सेक्टरमा छैन होइन। अब ग्रोथ पोटेन्सियल पनि हामीले नेपालको अब जिडिपी ग्रोथ रेटै 4%को आसपास भनेको डेभलपिङ नेसनको एकदमै कम हो। अब यदि जिडिपी ग्रोथ रेट तपाईँको 6-7% जाने हो अनि ग्रोथ पोटेन्सियल सबतिर हुने हो भने अरू सेक्टरको स्टकलाई नै भएको मूल्यमा हामीले हाल्न सक्छौँ। तर अब नेपालको अस्ति लास्ट वर्ल्ड ब्याङ्कको डाटाले पनि भनेको जति ग्रोथ सरकार, नेपालको सरकारले एक्सपेक्ट गरेको जति हुँदैन भनिसकेपछि ग्रोथ पोटेन्सियल हामीले अहिले लिमिटेड राखेर हेर्नुपर्छ र अन्डर भ्यालु स्टक भनेको ब्याङ्किङ सेक्टरमा छ 8 स्टक, त्यसमा हामीले चाहिँ हेर्न सक्यौँ। तर त्यसमा पनि मैले भने नि तपाईँको एनालाइसिसले, तपाईँको विचारले के भन्नु भने आउने क्वार्टरमा चाहिँ प्रोफिट बढ्छ। यदि आउने क्वार्टरमा प्रोफिट घट्यो भने अनि डिभिडेन्ड दिन सकेन फोर्थ क्वार्टरको प्रोफिटले भने योभन्दा पनि घट्न पनि सक्छ होइन। फन्डामेन्टल भनेको फन्डामेन्टल फ्युचरमा पनि राम्रो गर्नु हो, त्यो आधारमा हेर्नु पऱ्यो। लगभग हामीले केही चाहिँ तपाईँलाई आफ्नो एनालाइसिसमा अब राम्रो हुन्छ जस्तो लाग्छ भने केही पैसा चाहिँ हाल्न सक्यो, अलिअलि ट्रेड पनि गर्नु पऱ्यो, एउटा ब्यालेन्स पोर्टफोलियो राख्न सक्यो। अब धेरैवटा स्टक लिएर धेरै वर्ष राख्ने भन्दा पनि तपाईँले अहिले चाहिँ मार्केटमा ज्यादातर मान्छेहरूले प्रोफिट कमाइरहेको भनेको 1 महिना 2 महिनासम्मको ट्रेड लिने, अलिकति घटेर सस्तो सस्तो मार्केटमा लो क्याप कम्पनीहरू भने त्यो बेला किन जाने, जुन बेला त्यो कम्पनीहरू बढेर प्रोफिट हुन लाग्छ त्यसमा प्रोफिट बुक गर्ने, यही मेथडै अहिले मार्केटमा चलिरहेको छ। हामीले पनि यही मेथड फलो गर्दै ज्यादाभन्दा ज्यादा रिटर्न कमाउन सक्ने सम्भावनाहरू हुन्छ।
जस्तो कुरो अब सबैमा मोमेन्टम आइरहेछ, जस्तो हाइड्रोमा आयो, त्यसपछि तपाईँको माइक्रो फाइनेन्समा आयो, किन माइक्रो फाइनेन्स अब चाहिँ बढ्दैन एकदमै अब गयो भन्ने भन्थ्यो, त्यसमा पनि राम्रो मोमेन्टम देखियो होइन, राम्रो कमायो त्यस्ता स्टक्सहरूले लो क्यापहरूले। त्यसै गरी अब फाइनेन्समा आउनु खोजे हो कि जस्तो देखिन्छ। अब यसै गरी अब ब्याङ्किङमा चाहिँ कस्तो हुन्छ कुरो, ब्याङ्किङ त लगभग एकदमै थोरै धेरै तल खसिसकेको स्थिति छ, यसमा मोमेन्टम आउने चान्स कतिको देख्नुहुन्छ तपाईँको अरू इन्डेक्स जस्तै आयो?
ब्याङ्किङमा मोमेन्टम आउनको लागि कि त मैले भने दुईवटा आधार हुनसक्छ। एउटा भनेको ब्याङ्कहरूको इपिएस र डिभिडेन्ड क्यापेसिटी बढेर जानु पऱ्यो, त्यो भयो भने मान्छेले यति रुपियाँमा यति डिभिडेन्ड खान पाइन्छ भन्छन् अनि किन्छन्। अर्को भनेको अब नेपालको अर्थतन्त्र एकदमै सुधारियो, एकदमै राम्रो अर्थतन्त्र भइसक्यो, स्टक मार्केटमा जो पनि आउने जो पनि लगानी गर्न सक्ने भयो, त्यो दुईवटा आधार हो भने ब्याङ्कले राम्रो ग्रोथ गर्छ। तर नेपालको अर्थतन्त्र सुध्रिएको छैन, राम्रो भएको छैन भन्ने नै लागिरहेछ, अनि ब्याङ्कको पनि तपाईँको डिभिडेन्ड क्यापेसिटी बढ्दैन, अर्निङ बढ्दैन भने चाहिँ ब्याङ्कमा मोमेन्टम आउँदैन, किनभने त्यति ठुलो क्यापिटलको ब्याङ्कहरू सबै भइसकेका छ होइन। अब तपाईँले मान्नु न थोरै क्यापिटलले किनेर मान्छे लागेर ब्याङ्क बढाउन सक्ने स्थिति छैन। तपाईँको डेली नेप्सेको भोल्युम भने अहिले 2 अरबको आसपास छ होइन, 2 अरब पैसा एउटा ब्याङ्कमा हाल्दा पनि बढ्न गाह्रो हुन्छ नि, ब्याङ्कको क्यापिटल त्यति ठुलो छ। हो, त्यो भएको कारणले गर्दा ब्याङ्क साँच्चीकै बढ्नु छ भने बढ्ने सम्भावना हुन्छ। मैले पनि केही न केही ब्याङ्कमा इन्भेस्टमेन्ट गरेको छु, केही होइन धेरै जस्तो इन्भेस्टमेन्ट ब्याङ्कमै गरेको छु। तर त्यसको लागि बढ्ने आधार चाहिँ के हुनु पऱ्यो भने कि त नेपालको अर्थतन्त्र एकदमै राम्रो सुध्रेर जानु पऱ्यो, होइन भने तपाईँको आउने क्वार्टरदेखि अब ब्याङ्कहरूको रेभिन्यू बढ्छ, प्रोफिट बढ्छ र डिभिडेन्ड क्यापेसिटी राम्रो हुन्छ भन्ने हुनु पऱ्यो। होइन भने तपाईँको ब्याङ्कको अर्निङ पनि घट्ने भयो अनि अर्थतन्त्र पनि सुध्रिने भएन भने चाहिँ अझै पनि यहाँबाट पनि घट्ने सम्भावनाहरू चाहिँ हुन्छ नै।
अब अहिलेको मुभ हेर्दा चाहिँ अब एकदमै राम्रो नै भइरहेको छ। जुन फाइनेन्सको अब राम्रो मुभ आइरहेको छ, हाइड्रोमा त्यस्तै भयो, माइक्रोमा त्यस्तै भयो। अब यही अनुसार बढ्दै गयो भने नेप्से पनि बिस्तारै बढ्दै जाला। अब यो नेप्सेलाई चाहिँ अब आगामी 6 महिना 1 वर्षको टाइम फ्रेममा हेर्नुहुन्छ भने अहिलेको पोइन्टबाट कति माथिसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अब त्यो एक वर्ष चाहिँ नजाउँ होइन, अब मलाई जहाँसम्म लाग्छ मेरो आफूले हेर्दाखेरि ल इलियट वेभ त्यो जुन थ्योरी हामीले लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने मार्केटमा चाहिँ छिट्टै नै जस्तो 3 महिनाको भित्रै नै मार्केट 2700 पुग्नुपर्ने हो होइन, यो मेरो आङ्कलन हो होइन। अब यो हुन्छ भन्ने चाहिँ हुँदैन, प्रोभाबिलिटी हो। सेयर मार्केटमा तपाईँको कुनै पनि चिज ग्यारेन्टेड हुँदैन, हामीले खालि एउटा प्रोभाबिलिटी हेर्ने हो, हामीले इन्डिकेटर हेर्ने हो होइन। र प्लस तपाईँको इलियट वेभ थ्योरीले पनि तपाईँको एक प्रकारको मोमेन्टम दिइरहेको छ होइन 2700को। अब हेरौँ मार्केटमा अब यो 3 महिनाभित्र मार्केट जस राम्रै 2700सम्म पुग्छ कि जस्तो चाहिँ मलाई लाग्छ, मेरो पर्सनल विचार चाहिँ त्यो हो।
हामी पनि आशा गरौँ अब 2700 नै पुग्ला भनेर। धेरैजना इन्भेस्टरहरू यहाँ अब बियरिसका खण्डमा धेरै नै गुमाएर बस्नुभएको छ, जुन आगामी यो बुलमा चाहिँ उहाँले रिकभर गरेर धेरै नाफा कमाउन सक्नुहोस्, यही आशा गरौँ। यति भन्दै हामी आजको नेप्से गफ यहीँ सकेको जानकारी गराउँछु। म अजयजी र प्रणवजीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यसै गरी कार्यक्रम लिएर आउनेछौँ छलफल र कुराकानीको। तबसम्मको लागि जय श्री।
जय शम्भु।